पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सर्वोच्चले चैत्र 26 गते भित्रमा आफ्नो अनुसन्धानको मुद्दा टुङ्ग्याउन र उनीहरूलाई थुनामुक्त गर्न परमादेश जारी गरेको छ। कार्की आयोग नेतृत्वले बुझाएको छानबिन प्रतिवेदनलाई नेपाल सरकार अर्थात् बालेन सरकारले कार्यान्वयन गर्ने क्रममा गत शनिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धानमा राखिएको थियो। सोही अनुसन्धान गर्ने क्रममा म्याद थप हुँदै गर्दाखेरि उनीहरूको म्याद चाहिँ आगामी चैत्र 26 गते सकिनेछ र सोही 26 गते भन्दा धेरै म्याद नथप्ने र सोही म्यादमा नै प्रहरीले सम्पूर्ण छानबिन गरेर उनीहरूलाई छोड्नको लागि सर्वोच्चले परमादेश जारी गरेको हो। गत शनिबार केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिए पनि आइतबार मात्र उनीहरूको रिट बन्दी प्रत्यक्षीकरण दायर गरेका थिए। केपी शर्मा ओली पत्नी राधिका शाक्य र रमेश लेखकबाट यशोदा लेखकले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटको सुनवाई गर्दै आज सर्वोच्चले परमादेश जारी गरेको हो। परमादेशमा भनिएको छ, शोकमा रहेको र सोही कारणले गर्दा पनि उनीहरूबाट छानबिन हुने सम्पूर्ण छानबिन भइसकेको र अब छानबिन गर्न नपर्ने र छानबिन गरे पनि थुनामुक्त राखेर नै छानबिन गर्नको लागि पहिलो नम्बरमा भनिएको छ। केपी शर्मा ओलीको भर्खरै मात्र बुबाको निधन भएको र रमेश लेखकको पनि भर्खरै मात्र उहाँको आमाको निधन भएको कारणले गर्दा उनीहरू अहिले शोकमा रहेको र शोकमा रहेका व्यक्तिले गर्दा पनि उनीहरूलाई अहिले थुनामुक्त राख्न पर्ने र त्यस्तै गरी केपी शर्मा ओलीको अहिले स्वास्थ्य अवस्था पनि गम्भीर हुँदै गएको मुक्त राखेर नै अनुसन्धान गर्नुपर्ने भनेर सर्वोच्चले परमादेश जारी गरेको जनाएको छ। र सोही क्रममा काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाल थुनामुक्त भइसकेको कारणले गर्दा पनि उनीहरूको मुद्दा अब कमजोर हुँदै गएको जस्तो नेपाली जनताले अनुभूति गरेको, अर्थात् न्याय नपाउने हो कि, पीडितहरूले न्याय नपाउने हो कि भनेर अहिले सामाजिक सञ्जालमा आशंकाहरू तीव्र रूपमा बढिरहेको छ र उनीहरूले पुरै छुटकारा पाइसकेको होइन, उनीहरूको मुद्दा सर्वोच्चमै हुनेछ र उनीहरूको मुद्दा बन्दी प्रत्यक्षीकरण रिटबाट मात्रै उनीहरू अहिले थुनामुक्त हुन लागेका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले कुनै पनि क्लिन चिट पाएका होइनन् र तत्कालको लागि रिहा गरेर अहिले अनुसन्धान गरिरहने र थुनामुक्त गर्ने मात्रै सर्वोच्चले आदेश गरेको हो। तपाईँहरू पनि नझुकिने होला। अहिले उनीहरूले पुरै क्लिन चिट पाएका होइनन्, उनी अहिले थुनामुक्त भएर सरकारलाई अर्थात् नेपाल प्रहरीलाई सघाउने मात्र हुन्।